छ्या फोहोर भनेर नाक थुन्दै हिँड्ने बटुवा होस् या त घरको फोहोर बाटोमा लगेर फाल्ने बानी परेका सर्वसाधारण, यी र यस्तै बानी परेका आम सर्वसाधारणको व्यवहार परिवर्तन गर्नका लागि एउटा गतिलो उदाहरण बनेको छ जिरो वेस्ट नेपाल र यसमा समर्पित युवाहरू। यी युवाहरू जसले फोहोर फाल्ने तरिका मात्र सिकाउँदैनन्, फोहोर हाल्ने बाल्टी समेत घर घरमा नै लगेर घरधनीलाई दिने गर्दछन्। घर घरबाट निस्कने फोहोरलाई सड्ने र नसड्ने गरी छुट्टा छुट्टै गरेर जम्मा गर्न लगाउने, साथै फोहोर अनुसारको रकम पनि घरधनीलाई नै दिने गरेको अभियन्ताहरू बताउँछन्।
हाम्रो चाहिँ यो दुईवटा जुन वेस्ट छुटिएको हुन्छ नि, त्यो वेस्टमा चाहिँ हामीले रिसाइकल गर्छौँ क्या। एउटा वेट वेस्ट भनेर चाहिँ घरबाटै महिनाको अन्त्यमा उनीहरूसँग मन्थली पेमेन्ट पनि लिन्छौँ, तर त्यो मन्थली पेमेन्ट लिए बापत महिनामा कति उनीहरूको वेस्ट हुन्छ नि, त्यो पनि जम्मा गरेर हामीले इन रिटर्न उनीहरूलाई पैसा दिन्छौँ क्या। जसमा चाहिँ जोखेर अब कति हुन्छ त उनीहरूको, बढी भयो भने हामीले उल्टो उनीहरूलाई पे गर्छौँ, भएन भने उल्टो उहाँहरूले चाहिँ हामीलाई पे गर्नुहुन्छ, त्यो माइनस डिडक्ट गरेर जति उहाँहरूले चाहिँ जम्मा गर्नुभयो त्यसले।
स्नातक अध्ययन सकेर स्वदेशमै केही उदाहरणीय काम गर्ने सोचका साथ अघि बढेको अभियन्ता बताउँछन्। काठमाडौँ महानगरपालिकासँग अनुमति लिएर युवाहरूले सुरु गरेको यस अभियानलाई अझ सशक्त बनाउँदै लैजाने प्रतिबद्धता अभियन्ताहरूको छ।
यो अभियान त एकदमै राम्रो हो होइन। हामीले चाहिँ जुन वेस्टहरूलाई चाहिँ फेरि रियुज गर्छौँ अनि अर्कोलाई चाहिँ ल्यान्डफिलिङमा युज गर्छौँ भनेपछि घरबाट लिएर गएको वेस्ट चाहिँ केही नि वेस्ट चाहिँ गर्दैनौँ हामी, यसको राइट युटिलाइजेसन नै गर्छौँ। अनि यस्तो काममा चाहिँ आफू इन्भल्भ हुन पाएकोमा एकदम खुसी नै छु।
युवाहरूले सुरु गरेको अभियानलाई स्थानीय सर्वसाधारणले पनि साथ दिएका छन्। सर्वसाधारण यो अभियानलाई केवल एक क्षेत्रमा मात्र सीमित नगरी शहरका अन्य क्षेत्रलाई पनि दिगो रूपमा समेट्न सक्नुपर्ने बताउँछन्।
अब रेगुलर गर्नुभयो भने राम्रै हो, त्यस्तो गर्नु राम्रै हो। अब जताततै फोहोर फाल्नु भन्दाखेरि उहाँहरूले अब एक ठाउँ लगेर राम्रो ठाउँमा राख्नुभयो भने अब त्यसको लागि राम्रै हो।
यी युवाहरूको कामले शहरको फोहोर व्यवस्थापनमा मात्र नभई फोहोरबाट मोहर पनि कमाउन सकिन्छ भन्ने गतिलो उदाहरण दिएका छन्। यसतर्फ सबैको साथ र सहयोग रहेमा काठमाडौँवासीको सफा सुन्दर सहर हेर्ने चाहना पुरा हुने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट मनोज पराजुलीको रिपोर्ट।